नेपालका विभिन्न जात जातिमा आफ्नै संस्कृति र परम्परा छन्, तर ती सबैमध्ये एउटा यस्तो परम्परा पनि छ जसले प्रेम, पीडा र इतिहासलाई एउटै कथामा बाँधेको छ। त्यो हो घाँटो नाच। घाँटो नाच विशेष गरी गुरुङ समुदायमा मनाइने एउटा प्राचीन परम्परा हो। यो नाच केवल मनोरञ्जनका लागि मात्र नभएर एउटा वास्तविक कथा सम्झनाको लागि पनि हो। भनिन्छ, धेरै वर्ष पहिले एउटा राजकुमारी थिइन्। उनी धेरै सुन्दरी, सरल र दयालु थिइन्। राजकुमारीलाई एउटा वीर राजकुमारसँग गहिरो प्रेम बस्यो। तर समय सधैँ एउटै हुँदैन। एक दिन युद्ध भयो। राजकुमार युद्धमा गएका थिए। राजकुमारीले दिनरात उसलाई सम्झिरहिन्, उनी फर्किन्छन् भनेर आशा गरिरहिन्। तर एक दिन दुःखद खबर आयो, राजकुमार युद्धमा मारिएका थिए। त्यो खबर सुनेपछि राजकुमारी पूर्ण रूपमा टुटिन्। उनी रोइरहिन्, सम्झिरहिन् र अन्ततः उनले पनि जीवन त्यागिन्। त्यसपछि मानिसहरूले उनीहरूको प्रेम कथा कहिल्यै नबिर्सनी अठोट गरिन्। र घाँटो नाच विशेष गरी गुरुङ समुदायको परम्परागत लोकनाच हो। यो नाच खास गरी नेपाली पश्चिमाञ्चल क्षेत्र जस्तै कास्की, लमजुङ, स्याङ्जा आदिमा बसोबास गर्ने गुरुङ समुदायसँग गहिरो रूपमा सम्बन्धित छ। छोटकरीमा भन्नुपर्दाखेरि घाँटो नाच गुरुङ समुदायको सांस्कृतिक पहिचान हो। परम्परागत, धार्मिक र सामाजिक महत्त्व बोकेको नाच हो। विशेष गरी यो नाच वैशाख जेठ महिनामा नचाइन्छ र मनाइन्छ। र त्यसै दिनदेखि गाउँमा युवतीहरूलाई बसालेर आँखा बन्द गराएर घाँटो नाच नचाउन थालियो। भनिन्छ, घाँटो नाच नाच्दा जुन राजकुमारीको आत्मा सम्झनामा आउँछ र उनको पीडा र प्रेमलाई फेरि जीवित बनाउँछ। घाँटो नाचमा नाच्ने युवतीहरूलाई विशेष रूपमा तयारी गरिन्छ। उनीहरूलाई साधारण युवती होइन, राजकुमारीको प्रतीक मानिन्छ। नाच सुरु भएपछि उनीहरू शान्त भएर बस्छन् अनि सङ्गीत बज्न साथ उनीहरू बिस्तारै उठेर नाच सुरु गर्छन्। यो नाचमा हाँसोभन्दा भावना हुन्छ, प्रेम हुन्छ, पीडा हुन्छ र इतिहास हुन्छ। आजको पुस्तामा घाँटो नाच बिस्तारै हराउँदै गएको जस्तो देखिन्छ, तर यो केवल नाच होइन, हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो र हाम्रो इतिहास हो। यदि हामीले आज जोगाएनौँ भने भोलि आउने पुस्ताले यो सुन्न मात्रै पाउनेछ, देख्न पाउने छैन। त्यसैले हाम्रो संस्कार, हाम्रो संस्कृति जोगाउँ, घाँटो नाच जोगाउँ, हाम्रो पहिचान जोगाउँ। र घाँटो नाच र गुरुङ समुदाय बिचको सम्बन्ध निकै गहिरो र ऐतिहासिक छ। यो नाच गुरुङहरूको पहिचान, संस्कृति र धार्मिक आस्थासँग सिधै जोडिएको छ। मुख्य सम्बन्ध के हो भने सांस्कृतिक पहिचान। घाँटो नाच गुरुङ समुदायको आफ्नै मौलिक नाच हो। जस्तै अन्य जातिमा आफ्नै परम्परा हुन्छ, त्यस्तै गुरुङहरूको पनि प्रमुख सांस्कृतिक चिनारी नै घाँटो नाच हो। कथा र विश्वाससँग सम्बन्ध। घाँटो नाच कुनै साधारण नाच होइन। यो एउटा राजकुमारी र राजकुमारको प्रेम कथामा आधारित छ। गुरुङ समुदायमा यो कथा पौराणिक, ऐतिहासिक विश्वासका रूपमा मानिन्छ। धार्मिक महत्त्व। घाँटो नाच गर्दा नाच्दा विधि विधान अपनाइन्छ। नाच सुरु गर्नु अघि पूजा गरिन्छ। नाच्ने युवतीहरूलाई पवित्र मानिन्छ। विशेष समय जुन यो घाँटो नाच्ने महिना भनेको वैशाख र जेठ महिनामा मात्र नचाइन्छ। यसले देखाउँछ कि यो केवल मनोरञ्जन होइन, धार्मिक आस्था पनि हो। परम्परागत नियम, रुल। गुरुङ समुदायमा घाँटो नाचका आफ्नै नियम हुन्छन्। सानो उमेरका केटीहरूलाई कुमारी मात्र नाच्छन्। आँखा बन्द गरेर नाच्ने चलन हुन्छ। घाँटो गीत अनुसार नाच चल्छ। समुदायमा एकता ल्याउने माध्यम घाँटो नाच हुँदा गाउँका सबै मानिस भेला हुन्छन्। यसले गुरुङ समुदायमा एकता, मेलमिलाप र सहकार्य बढाउँछ। छोटो निष्कर्ष, घाँटो नाच गुरुङ समुदायको आत्मा जस्तै संस्कृति, धर्म, इतिहास सबै मिसिएको परम्परा, यसलाई जोगाउनु भनेको गुरुङ पहिचान जोगाउनु हो। धन्यवाद। जुन यो गुरुङहरूको संस्कार संस्कृतिसँग सम्बन्धित जुन यो घाँटु नाच मैले सिर्फ 5 मिनटको बनाएर तपाईहरू समक्ष पेश गरेको छु। तपाईहरूले जुन यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र मैले हरेक मित्रहरूको भिडियो पनि लिएको छु थोरै थोरै मात्रामा। म उहाँहरूसँग एकदमै माफी माग्न चाहन्छु, किनभने जुन यो घाँटु नाच गुरुङ संस्कार संस्कृतिसँग सम्बन्धित भएकोले गर्दा पनि मैले साथीहरूको भिडियो लिएको छु। र म तपाईहरूको जुन यो पैँचो पक्कै पनि तिर्न सक्ने छैन र म तपाईहरूसँग क्षमा प्रार्थी चाहन्छु। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईहरूबाट सल्लाह सुझावको पनि म आशा राख्दै आजलाई म तपाईहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को यस्तै यस्तै खालको भिडियोमा भेट्ने बाचा सहित धन्यवाद, नमस्कार, सजिलो।